तपाईले कहिल्यै राति एक्लै हिँड्दा त्यो अनुभव गर्नुभएको छ, जब पछाडि कसैको पाइला सुनिन्छ तर फर्केर हेर्दा कोही छैन? जब हावाले रुखका पातहरू हल्लाउँछ र त्यो आवाजमा कसैको कुनकुनाहट मिसिन्छ? जब रातको अँध्यारोमा दूरसम्म फैलिएको बाटोमा एउटा सुन्दर आकृति देखिन्छ? मेरो एक साथी छन्। उनले मलाई भर्खरै एउटा कुरा सुनाए, जुन सुनेर मेरो मन नै काँप्यो। उनी भन्छन्, त्यो राति उनी गाउँको पुरानो जंगलबाट हुँदै घर फर्किरहेका थिए। बाटोमा अचानक एउटी अत्यन्त सुन्दर युवती देखिन्। मुस्कुराउँदै उनले भनिन्, मलाई घरसम्म पुर्याइदिनुहोस्। मेरो साथी मोहित भए। उनी त्यो युवतीलाई पछ्याउन थाले। तर केही पाइला अघि बढेपछि उनले देखे, त्यो युवतीको छाती उल्टो फर्किएको थियो, खुट्टाहरू पछाडितिर। र त्यसपछि त्यो युवती हाँस्न थाली। त्यो हाँसो साधारण थिएन। त्यो हाँसो यस्तो थियो जुन सुन्दा मान्छेको आत्मा नै काँप्छ। मेरो साथी त्यो रात बेहोस भए। अर्को दिन उनी जंगलको छेउमा बेहोस अवस्थामा फेला परे र त्यसपछि उनको जीवन कहिल्यै पहिले जस्तो भएन। आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपालको सबैभन्दा रहस्यमय र डरलाग्दो लोककथाको पात्रबारे, किच्किनी। ठिक छ, पहिले एउटा कुरा बुझौँ। किच्किनी भनेको कुनै सिनेमामा देखिने भूत होइन। यो कुनै विदेशी कथाको नक्कल होइन। यो नेपालको आफ्नै माटोमा जन्मेको, आफ्नै संस्कृतिमा हुर्केको एउटा रहस्यमय अस्तित्व हो। नेपाली लोक परम्परामा किच्किनी भन्नाले ती महिला आत्माहरू बुझिन्छन् जसको मृत्यु अकालमा, दुखद रूपमा वा अन्यायपूर्ण तरिकाले भएको हुन्छ। सोच्नुहोस्, एउटी युवती जसलाई प्रेममा धोका भयो, एउटी आमा जसलाई परिवारले त्याग्यो, एउटी महिला जसमाथि अत्याचार भयो। यी महिलाहरूको आत्मा मृत्युपछि पनि शान्ति पाउँदैनन् र किच्किनी बन्छन्। यो शब्द नै सुन्दा मनमा कस्तो लाग्छ? किच्किनी। यो शब्दमा नै एउटा अजीब रहस्यमय ध्वनि छ। गाउँघरका बुढापाकाहरूले यो नाम राति उच्चारण गर्न मनाही गर्छन्, किनकि उनीहरू भन्छन् उसको नाम लिँदा उसलाई बोलाइन्छ। नेपालको विभिन्न भागमा किच्किनीलाई विभिन्न नामले चिनिन्छ। कतै मसान, कतै बुक्सी, कतै लक्खे, कतै पिशाच। तर किच्किनी आफैमा एउटा विशेष पात्र हो। अरू आत्माहरूभन्दा किच्किनी फरक छिन्, किनकि उनी सुन्दर हुन्छिन्। यही नै उनको सबैभन्दा ठूलो हतियार हो। यही नै उनको सबैभन्दा ठूलो खतरा हो। र यही कारणले सदियौंदेखि मानिसहरूले किच्किनीको कथा सुनाउँदै आएका छन्, केवल डराउनको लागि होइन, बरु सचेत गराउनको लागि। अब कुरा गरौँ किच्किनीको रूपको। यो भाग निकै महत्त्वपूर्ण छ, किनकि कथाहरू भन्छन् अगर तपाईले किच्किनीलाई सही समयमा चिन्न सक्नुभयो भने बाँच्न सक्नुहुन्छ, तर अगर उनको सुन्दरतामा मोहित भइहाल्यो भने। पहिलो पहिचान, लामो खुल्ला कपाल। किच्किनीको कपाल सदा खुल्ला र लामो हुन्छ। रातको हावामा त्यो कपाल उड्छ र त्यो दृश्य जुन पहिले सुन्दर लाग्छ, पछि डरलाग्दो हुन्छ। दोस्रो पहिचान, सेतो वा रातो पोसाक। सेतो शुद्धता र शान्तिको प्रतीक, तर किच्किनीको सेतो पोसाकभित्र पीडा र बदलाको आगो लुकेको हुन्छ। कतिपय कथाहरूमा उनी रातो लगाउँछिन्, रातो जुन मृत्युको रङ हो। तेस्रो पहिचान, उल्टो खुट्टा। यो नै किच्किनीको सबैभन्दा प्रसिद्ध पहिचान हो। उनका खुट्टाहरू पछाडितिर फर्किएका हुन्छन्, अर्थात् उनी अगाडि हिँड्दा उनका खुट्टाको पाइलाको छाप पछाडितिर परिरहेको हुन्छ। गाउँका बुढापाकाहरू भन्छन्, अगर बाटोमा कसैलाई देख्यो भने पहिले उसको छाया हेर। अगर छाया उल्टो छ वा खुट्टाको पाइला उल्टो दिशामा छ, त्यो किच्किनी हो। चौथो पहिचान, सुन्दर चेहरा। यो सुन्नमा अनौठो लाग्छ, तर किच्किनी सुन्दर हुन्छिन्, अत्यन्त सुन्दर। यस्तो सुन्दरता जुन साधारण मानवीय सौन्दर्यभन्दा फरक हुन्छ। कहिलेकाहीँ उनका आँखा चम्किन्छ, तर आँखामा भावना हुँदैन, जस्तै पुतली। पाँचौं पहिचान, राति मात्रै देखिनु। किच्किनी राति मात्रै देखिन्छिन्, बिहान भएपछि उनी अदृश्य हुन्छिन्। तर कतिपय कथाहरू भन्छन् उनको प्रभाव दिनभरि पनि रहन्छ। रातको अनुभवले मानिसको मन दिनभर असर गर्छ। छैठौं पहिचान, ऊर्जा चोर्ने शक्ति। किच्किनी नजिक भएका मानिसहरू अचानक थकान, कमजोरी र मानसिक अस्थिरता अनुभव गर्छन् भनिन्छ। उनी मानिसको जीवन शक्ति, प्राण चोर्न सक्छिन्। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। अगर किच्किनी यति डरलाग्दी छिन्, त्यसो भए किन उनी सुन्दर हुन्छिन्? यो प्रश्नको जवाफ छ, किनकि सुन्दरता नै उनको जाल हो। अब मलाई मेरो साथीको कथामा फर्कन दिनुहोस्। उनको नाम म यहाँ उल्लेख गर्दिन।
उनैको अनुरोध छ। उनी भन्छन्, यो कथा मेरो एकल मात्र होइन, यो सबैको लागि सावधानी हो। त्यो दिन पाहुनाको घरमा ढिलो भयो। साँझ ढल्केपछि उनी हिँड्न थाले, गाउँको पुरानो जंगल बाटो हुँदै। त्यो बाटो सर्टकट थियो। मुख्य बाटोबाट गए 45 मिनेट, तर जंगल बाटोबाट गए 20 मिनेट। रातको लगभग 10:30 बजेको थियो। जाडोको राति। चन्द्रमा आधा थियो। जंगलमा रुखका हाँगाहरूले चन्द्रमाको उज्यालो छेक्थ्यो। बाटो प्रायः अँध्यारो थियो। उनको हातमा मोबाइलको टर्च थियो। जंगलको बीचमा पुगेपछि उनले देखे अगाडि कोही उभिएको छ। एउटी युवती, सेतो लुगामा। उनले सोचे कुनै गाउँलेको केटी होला, घर जाँदैछ। उनी नजिक गए। युवतीले फर्केर हेरिन् र मुस्कुराइन्। उनको मुस्कान असाधारण सुन्दर थियो। मलाई घरसम्म पुर्याइदिनुहोस् न, युवतीले भनिन्। मेरो साथी एक क्षण रोकिए। त्यो सुन्दर चेहरा देखेर उनी अलि अल्मलिए, तर मनमा भनिरहे, राम्रो काम हो, कसैलाई घरसम्म पुर्याइदिने। उनी सँगसँगै हिँड्न थाले। केही मिनेट बिते। युवती बोल्दै थिइन्, हाँस्दै, कुरा गर्दै। मेरो साथीलाई लाग्यो सबै ठिक छ। तर त्यसपछि एउटा क्षण आयो। एउटा ढुङ्गामा ठोकिएर मेरो साथी अलि डगमगाए र जब उनले सन्तुलन मिलाउन हेरे, उनको नजर तल गयो, युवतीको खुट्टामा। उनका खुट्टाहरू उल्टो थिए, पाइलाहरू पछाडितिर फर्किएका। मेरो साथीको दिमाग एक क्षणको लागि ठप्प भयो। उनी भन्छन्, त्यो क्षणमा सारा शरीरमा चिसो बगेको अनुभव भयो। पसिना निकाल्यो, तर जाडो लाग्यो। उनी एक कदम पछाडि सरे र त्यो युवती अचानक फर्किन्। उनको चेहरा अब पहिले जस्तो थिएन, आँखाहरू अलग थिए र त्यसपछि उनी हाँस्न थालिन्। त्यो हाँसो मेरो साथीले अझै सपनामा सुन्छन्। उनी भन्छन्, त्यो कुनै मान्छेको हाँसो थिएन। त्यो आवाज जंगलभरि फैलियो, जस्तै सयौं स्वरहरू एकैचोटि हाँसेका। मेरो साथी भाग्न खोजे, तर खुट्टाहरू चल्दैन थिए, जस्तै जमिनमा गाडिएका। त्यसपछि उनलाई केही याद छैन। अर्को दिन बिहान गाउँलेहरूले उनलाई जंगलको छेउमा एउटा पिपलको रुखमुनि बेहोस अवस्थामा फेला परे। उनको शरीरमा कुनै चोट थिएन, तर आँखा खुल्ला थिए, तर आँखामा दृष्टि थिएन। 3 दिनसम्म उनी ठिकसँग बोल्न सकेनन् र त्यसपछि उनको जीवनमा केही बदलियो। उनी भन्छन्, अहिले पनि राति एक्लै हिँड्दा त्यो हाँसोको आवाज कानमा आउँछ। अझै पनि कहिलेकाहीँ सपनामा त्यो सुन्दर चेहरा देखिन्छ र त्यो चेहरा बिस्तारै बदलिन्छ। यो सत्य हो कि काल्पनिक, म निश्चित भन्न सक्दिनँ, तर एउटा कुरा निश्चित छ, मेरो साथीले जे अनुभव गरे त्यो उनको जीवन बदल्यो र यही कथाले हामीलाई एउटा गहिरो प्रश्नतिर लैजान्छ। नेपालको गाउँलेहरूले सदियौंदेखि भन्दै आएका छन्, किच्किनी केही विशेष ठाउँमा बढी देखिन्छन्। पहिलो ठाउँ पुरानो पिपलको रुख। नेपाली परम्परामा पिपलको रुखलाई पवित्र मानिन्छ, तर यही पिपलको रुख राति आत्माहरूको वास पनि हो भनिन्छ। विशेष गरी शनिबार र बिहिबारको राति पिपलको रुख मुनिबाट एक्लै नहिँड्नु भन्ने चेतावनी दिइन्छ। दोस्रो ठाउँ जंगलको बाटो र दोबाटो। दुई बाटो मिल्ने ठाउँ चौबाटो, यसलाई विशेष रूपमा खतरनाक मानिन्छ। कथाहरू भन्छन् आत्माहरू चौबाटोमा बस्छन्, किनकि यो ठाउँ दुई संसारको बीचमा हुन्छ। तेस्रो ठाउँ नदी किनार। नदीलाई जीवन र मृत्युको सीमा मानिन्छ। राति नदी किनारमा बस्नु वा हेर्नु खतरनाक मानिन्छ। चौथो ठाउँ पुरानो घर र खण्डहर। जहाँ कसैको अकाल मृत्यु भएको हुन्छ, त्यो ठाउँमा आत्माहरू बस्छन् भन्ने विश्वास छ। अब समयको कुरा गरौँ। किच्किनी राति मात्रै देखिन्छन्, यो त थाहा छ, तर कुन समय? लोककथाहरू भन्छन् राति 12 बजेदेखि बिहान 3 बजेसम्म सबैभन्दा खतरनाक समय हो। यस समयलाई ब्रह्म मुहूर्तको विपरीत काल घडी भनिन्छ। बिहान 4 बजेपछि भने किच्किनीको शक्ति कम हुन्छ। बिहानको उज्यालोसँगै उनी गायब हुन्छन्। अब यदि तपाईँ सोच्दै हुनुहुन्छ यो त सब अन्धविश्वास हो, त्यो ठिकै सोचाइ हो, तर त्यसपछि पनि एउटा गहिरो कुरा छ। किन सदियौंदेखि मानिसहरूले यस्ता कथाहरू सुनाउँदै आएका छन्? किन आजसम्म यो कथा जीवित छ? अब गहिरियौं, किच्किनीको कथा कहाँबाट आयो? यसको तीनवटा मुख्य कारण छन्। पहिलो कारण, ग्रामीण जीवनको वास्तविक खतरा। आजबाट 300-400 वर्ष अगाडि सोच्नुहोस्, बत्ती छैन, टर्च छैन, मोबाइल छैन। रातको अँध्यारोमा जंगलमा हिँड्नु साँच्चीकै खतरनाक थियो। जंगली जनावरहरू, सर्प, खाल्डाखुल्डी, यी सबै वास्तविक खतरा थिए। त्यसमाथि एक्लो हुँदा जहाँ डर लाग्छ, मान्छेको दिमागले कुरा बनाउँछ। आवाज सुन्छ जुन छैन, आकृति देख्छ जुन छैन। यो हेलुसिनेसन होइन, यो मान्छेको स्वाभाविक सुरक्षा प्रणाली हो।
र यी अनुभवहरूलाई बुझाउनको लागि मानिसहरूले कथा बनाए। दोस्रो कारण, महिलाहरूप्रतिको सामाजिक अन्याय। यो कुरा ध्यान दिनुहोस्। किच्किनी किन महिला हुन्छिन्? किनकि सदियौंदेखि नेपाली समाजमा र विश्वका धेरै समाजमा महिलाहरूले अन्याय भोगेका छन्। प्रेममा धोका, परिवारबाट तिरस्कार, समाजबाट बहिष्कार। यी महिलाहरूको पीडा, क्रोध र अपुरो इच्छाहरू कथाहरूमा किच्किनीको रूप लिन्छन्। किच्किनी भनेको पीडित महिलाको आत्माको प्रतीक हो र उनको बदलाको भावना मानिसहरूलाई डराउने रूपमा व्यक्त हुन्छ। यो सामाजिक दृष्टिले हेर्दा किच्किनीको कथा भनेको समाजको अन्यायको विरुद्ध एउटा लोक प्रतिक्रिया हो। तेस्रो कारण, मानसिक डरको प्रकटीकरण। मानव मनोविज्ञानमा एउटा सिद्धान्त छ, प्रोजेक्सन। मान्छेले आफ्नो डर, दोष वा अध्यारा विचारहरूलाई बाहिरी रूप दिन्छ। किच्किनी भनेको यही हो। मान्छेको
अन्तर्मनको डर बाहिर प्रकट भएको। राति एक्लो हुँदा, अँध्यारोमा, थाकेको शरीरमा दिमागले किच्किनी सिर्जना गर्छ। यसो हेर्दा किच्किनी केवल भूतको कथा होइन, यो हाम्रो समाजको दर्पण हो। यो हाम्रो डरको प्रतिबिम्ब हो। अब सुनाउँछु नेपालका विभिन्न गाउँमा प्रचलित किच्किनीका कथाहरू। यी सबै कथाहरू मैले प्रत्यक्ष सुनेका वा सङ्कलन गरेका हुन्। पहिलो कथा, धादिङको किसान। धादिङ जिल्लाको एउटा गाउँमा एक किसान थिए। उनको नाम लालबहादुर। ओखलढुङ्गाबाट फर्कदा उनले बाटोमा एउटी युवती भेटे। युवती रोइरहेकी थिइन्। के भयो? लालबहादुरले सोधे। मेरो बाबु बिरामी छन्, घर टाढा छ, एक्लै जान डर लाग्छ। लालबहादुरको मन पग्लियो। उनी सँगसँगै हिँड्न थाले। घण्टा बित्यो, 2 घण्टा बित्यो, तर घर आएन। लालबहादुरले सोधे, तिम्रो घर कहाँ छ? युवतीले हाँसी, तिम्रो घरभन्दा टाढा। अनि लालबहादुरको नजर गयो त्यो युवतीको पाइलाको छापतर्फ। पाइलाहरू उल्टो थिए। लालबहादुरले त्यसपछि के गरे थाहा छ? उनले जेब झिके अनि त्यहाँ रहेको पवित्र धागो जुन उनकी आमाले दिएकी थिइन् त्यो युवतीतिर फ्याँके। युवती चिच्याइन् र अन्तर्धान भइन्। लालबहादुर भाग्दै घर पुगे, तर त्यसपछि 7 दिनसम्म तिनको ज्वरो आयो। दोस्रो कथा, इलामको चिया बगान। इलामको एउटा चिया बगानमा काम गर्ने एक महिलाले बताइन्, एक वर्षायाममा राति उनी काम सकेर फर्कदा एउटी सेतो लुगे महिला देखिन्। त्यो महिला चियाका बोटहरूको बीचमा हिँड्दै थिइन्, तर उनको पाइलाको आवाज थिएन। इलामकी ती महिला जान जान अर्को बाटोबाट गइन्। घर पुगेर आफ्नी सासूलाई सुनाइन्। सासूले भनिन्, राम्रो गरिस्, त्यो किच्किनी हो। त्यहाँ वर्षौं अगाडि एउटी युवतीको मृत्यु भएको थियो। यस्ता कथाहरू नेपालको हरेक जिल्लामा छन्। काभ्रे, सिन्धुपाल्चोक, गोर्खा, पाल्पा, हरेक ठाउँको आफ्नै किच्किनीको कथा छ र हरेक कथाको पछाडि एउटा पीडित महिलाको कथा छ। ठिक छ, अब एउटा व्यावहारिक प्रश्न। अगर साँच्चीकै किच्किनी भेट भएमा के गर्ने? गाउँलेहरूका अनुसार यी उपाय छन्। पहिलो, ओठ नखोल्नु। किच्किनी मानिससँग कुरा गर्न खोज्छिन्। अगर तपाईले उनको प्रश्नको जवाफ दिनुभयो, त्यो एक प्रकारको सम्बन्ध स्थापित भएको मानिन्छ। त्यसैले देखेर बुझेपछि चुपचाप बाटो हेरेर जानु। दोस्रो, पछाडि नफर्कनु। कुनै पनि अवस्थामा पछाडि फर्केर नहेर्नु। मन भित्रभित्रै नराम्रो लागे पनि नहेर्नु, किनकि भन्दछन् जब तपाईँ फर्कनुहुन्छ उनीसँग सम्पर्क हुन्छ। तेस्रो, नुन र सुन्तला। गाउँलेहरू भन्छन् नुन ल्याउनु जुन आत्माहरू भगाउने काम गर्छ। सुन्तलाको बोक्रा वा धूप बाल्नुले पनि सुरक्षा गर्छ भन्ने विश्वास छ। चौथो, मन्त्र र भजन। राति यात्रा गर्दा मनमा नै भजन वा मन्त्र जप्नु। यसले मानसिक एकाग्रता राख्छ र डरलाई कम गर्छ। पाँचौं, पवित्र धागो वा रुद्राक्ष वा अन्य पूजित वस्तु बाँध्ने, जुन सुरक्षा कवच मानिन्छ। छैठौं, एक्लै नहिँड्नु। सबैभन्दा व्यावहारिक र सरल उपाय, राति एक्लै नहिँड्नु। यो अन्तिम उपाय हेर्नुभयो, राति एक्लै नहिँड्नु। यो एकदम साधारण सल्लाह हो जसको किच्किनीसँग सम्बन्धै नहोस्। यो सबैको लागि राम्रो सल्लाह हो। यही नै किच्किनीको कथाको सार हो। अब म तपाईसँग पुरै इमान्दार हुन चाहन्छु। विज्ञानले यसलाई कसरी हेर्छ? पहिलो व्याख्या, एमिगडाला र डरको प्रतिक्रिया। मान्छेको दिमागमा एमिगडाला भन्ने एउटा हिस्सा हुन्छ। यो हिस्साले
खतराको संकेत पाउँदा तुरुन्त सक्रिय हुन्छ। राति अँध्यारोमा एक्लै हुँदा एमिग्डाला सुपर एक्टिभ हुन्छ। साधारण आवाज, हावा, पातको सरसर पनि खतराको रूपमा बुझिन थाल्छ र दिमागले आकृति देख्न थाल्छ जुन साँच्चीकै छैन। यसलाई प्याराइडोलिया भनिन्छ, अनुहार वा आकृति जहाँ छैन त्यहाँ पनि देख्ने प्रवृत्ति। दोस्रो व्याख्या, स्लिप प्यारालिसिस। कतिपय किच्किनी देखेको अनुभवहरू बेहोस, हल्लिन नसक्नु, डरलाग्दो आकृति देख्नु यी स्लिप प्यारालिसिसका लक्षण हुन सक्छन्। यो एउटा वास्तविक चिकित्सा अवस्था हो जहाँ सुत्दा वा उठ्दाको बीचमा दिमागले जागृत रहन्छ तर शरीर चल्दैन र मानिसले डरलाग्दा दृश्यहरू देख्छन्। तेस्रो व्याख्या, इन्फ्रासाउन्ड। केही वैज्ञानिकहरूले पत्ता लगाएका छन्, जंगलमा, नदी किनारमा, पुरानो घरमा कतिपय ठाउँमा मान्छेले सुन्न नसक्ने तर शरीरले अनुभव गर्ने इन्फ्रासाउन्ड हुन्छ। यस्तो आवाजले मानिसमा अचानक डर, बेचैनी र भ्रम उत्पन्न गर्छ। चौथो व्याख्या, सामाजिक मनोवैज्ञानिक प्रभाव। अगर बालबालिकाबाट नै किच्किनी हुन्छ भन्ने कुरा सुन्दै हुर्किएको छ भने राति एक्लो हुँदा त्यो विश्वासले भ्रम सिर्जना गर्छ। यो कन्फर्मेसन बायस र प्राइमिङ इफेक्टको उदाहरण हो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। यी वैज्ञानिक व्याख्याहरूले किच्किनीको अस्तित्व नकार्छन्, तर किच्किनीको प्रभाव नकार्दैनन्, किनकि जो मान्छेले त्यो अनुभव गरेका छन् उनीहरूको लागि त्यो सत्य थियो र त्यो अनुभवले उनीहरूको जीवन बदलेको छ। किच्किनीको कथा केवल डरको लागि होइन, यो हाम्रो सांस्कृतिक सम्पदा हो। यसले के सिकाउँछ? पहिलो शिक्षा, सतर्कता। राति एक्लै नहिँड्नु, यो व्यावहारिक सुरक्षा हो। चाहे किच्किनी होस् वा नहोस्, राति एक्लै जंगल बाटोमा हिँड्नु खतरनाक छ। दोस्रो शिक्षा, अपरिचितमाथि सहज विश्वास नगर्नु। युवतीले मद्दत माग्छे, युवक मोहित हुन्छ। यो आधुनिक समाजमा पनि सान्दर्भिक छ। अन्जान मान्छेमाथि सहज विश्वास गर्नु खतरनाक हुन सक्छ। तेस्रो शिक्षा, महिलाको पीडाको सम्मान। किच्किनी बन्छिन् किनकि उनको पीडालाई समाजले बेवास्ता गर्यो। यो कथाले हामीलाई सम्झाउँछ, महिलाको दुःखलाई बेवास्ता गरे परिणाम भोग्नुपर्छ। चौथो शिक्षा, मानसिक स्वास्थ्य। डर, हताशा, एक्लोपन यी कुराहरूलाई लुकाउनु हुँदैन, बरु खुलेर बोल्नु, सहारा लिनु। पाँचौं शिक्षा, प्रकृतिको सम्मान। जंगल, नदी, पुरानो रुख यी प्रकृतिका हिस्सा हुन्। यिनको सम्मान गर्नु, यिनलाई बिना सोची उपयोग नगर्नु। नेपाली लोक परम्परामा किच्किनी एउटा महत्त्वपूर्ण पात्र हो। साहित्य, गीत र कलामा पनि यो पात्र प्रकट हुन्छ। आधुनिक नेपाली सिनेमाले पनि किच्किनीलाई विषय बनाएको छ। तर सबैभन्दा महत्त्वपूर्ण, यो कथा हाम्रो दादा नानीबाट हाम्रा आमा बाबुले सुने र आमा बाबुबाट हामीले सुन्यौं। यो पुस्ता दर पुस्ता चल्दै आएको ज्ञान हो। यो जानेर तपाईलाई अचम्म लाग्छ, किच्किनी जस्तै पात्रहरू विश्वभर पाइन्छन्। फिलिपिन्समा मनाङनाङ्गाल छ, उड्ने आत्मा, जसको शरीर माथि र तल अलग हुन्छ। जापानमा युकी ओन्ना छ, हिउँको महिला, जसले रातमा हिँड्ने यात्रुहरूलाई ठगाउँछे। भारतमा मोहिनी छ, सुन्दर महिलाको रूपमा आत्मा, जसले पुरुषहरूलाई मोहित गर्छे। थाइल्यान्डमा क्रासुए छ, तैरने महिलाको टाउको, रातमा मानिसलाई डराउँछे। ल्याटिन अमेरिकामा ला लोयरोना छ, रोइरहने महिलाको आत्मा। यसको अर्थ के हो? सारा विश्वमा हरेक संस्कृतिमा अकाल मृत्यु भएकी पीडित महिलाको आत्माको कथा छ। यो संयोग होइन, यो मानव समाजको साझा भावनाको प्रकटीकरण हो। अन्यायको डर, पीडाको प्रतिशोध। किच्किनी नेपाली छन्, तर उनको पीडा सार्वभौमिक छ। अन्त्यमा मेरो साथीको कुरा गरौँ। त्यो घटनापछि उनको जीवनमा के भयो? उनले भन्छन्, पहिलो महिना निकै कठिन थियो। राति सुत्न सक्दैन थिए, हरेक आवाजमा डर लाग्थ्यो, एक्लोपन र बेचैनीले घेरिए। उनका परिवारले धामी झाँक्री लगाए, पूजापाठ गरे। त्यो काम गर्यो कि गरेन उनी पक्का भन्न सक्दैनन्, तर पूजापछि उनको मन अलि हलुका भएको महसुस भयो। धीरे धीरे जीवन अगाडि बढ्यो, तर अझै पनि राति एक्लै हिँड्दा उनलाई सकस हुन्छ। अझै पनि कहिलेकाहीँ अनौठो सपना आउँछन्। मैले उनलाई सोधेँ, तिमी अहिले के सोध्छौ? किच्किनी साँच्चीकै थिइन्? उनले जवाफ दिए, मलाई थाहा छैन, तर जे देखेँ त्यो मेरो लागि सत्य थियो र त्यसले मलाई एउटा कुरा सिकायो, कहिल्यै मोहित भएर अपरिचितको पछि नलाग्नु। यो एक शब्दको शिक्षा हो जसको मूल्य अमूल्य छ।
आजको भिडियोको अन्त्यमा हामी आइपुग्यौं। किच्किनी, नेपाली समाजको सबैभन्दा रहस्यमय र शक्तिशाली लोकपात्र। उनको कथा सुन्दा हामी डराउँछौं, तर त्यो डरभित्र लुकेको सन्देश के छ? सावधान रहनु, अपरिचितमाथि सहज विश्वास नगर्नु, मोहमा नपर्नु, एक्लो नहिँड्नु र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो वरपरका मान्छेहरूको पीडालाई बेवास्ता नगर्नु। किच्किनी केवल रातको डर होइन। किच्किनी हाम्रो संस्कृतिको आवाज हो, हाम्रो इतिहासको आवाज हो र हाम्रा ती महिलाहरूको आवाज हो जसको पीडालाई समाजले सुनेन। यो भिडियो मन परे सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, आफ्नो साथी परिवारसँग शेयर गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, तपाईले पनि कुनै यस्तो कथा सुन्नुभएको छ? तपाईको गाउँमा किच्किनीको कुनै कथा छ? हामी ती कथाहरू अर्को भिडियोमा सुनाउनेछौँ। र सुन्नुहोस्, आज राति जब तपाईँ घर फर्कनुहुन्छ, एक्लै नहिँड्नुहोस् र अगर बाटोमा कोही सुन्दर युवती भेटिन्, उनको खुट्टातिर हेर्नुहोस्।